हेर्दै खाम खाम लाग्ने जस्तै भएको थियो मटनको अचार चाहिँ। हाई एभ्रिवान, म र मेरो बाबु मिलेर आज हामीले अचार बनाउँदैछौँ। फर्स्टमा चाहिँ हामीले मासुको सानो सानो साइज बनायौँ अनि कराई टेकाएर तेल राखेँ। तेल तातो भइसकेपछि मैले थोरै मासु राखेँ। अब सबै एकैचोटि बनायो भने ढिला हुन्छ नि त पाक्न, त्यसैले थोरै थोरै गरेर पकाएको थिएँ मैले चाहिँ। दुई भाइले आफ्नो काम गरिरहेको थियौँ, उसले चाहिँ लसुन र अदुवा कलाउँदै थियो। यति हेल्प गरेन भने खाना कहाँ पाइन्छ त पछि। तेलमा मजाले तारिसकेपछि सबैलाई मैले थालीमा राखेँ अनि त्यही तेलमा चाहिँ मैले अब फ्राई गर्न थालेँ। फर्स्टमा चाहिँ मैले अदुवा र लसुनलाई तेलमा हालेर मजाले फ्राई गरेँ। गोल्डन ब्राउन कलर भइसकेपछि मैले एक दुईवटा खुर्सानी पनि एड गरेँ। हजुरहरूले पनि आफ्नो टेस्ट अनुसार एड गर्न सकिन्छ। त्यसपछि हाम्रो मेन क्यारेक्टर मासु जिउलाई पनि एड गरेँ। हल्का चलाइसकेपछि सबै मिक्स गरेको मसला हामीले पिसिसकेको थियौँ, यसलाई पनि मजाले एड गरेँ। यसमा चाहिँ जिरा, धनियाँ, तोरी, मेथी अनि टिमुर, हल्का ल्वाङ सुमेल पनि एड गरेको थिएँ। त्यसपछि टेस्ट अनुसारको नुन, बेसार अनि थोरै धुलो खुर्सानी पनि राखेँ मैले। सबै एड गरिसकेपछि मजाले चलाइराख्नुपर्छ, नत्र डढेर तितो हुन्छ नि त। धेरै मेहनत पछि हाम्रो अचार फाइनल्ली रेडी भयो। यो चाहिँ फाइनल लुक्स हो, हेर्छु कस्तो राम्रो देखिरहेछ। एकछिन चिसो भइसकेपछि हामीले यसमा नै स्टोर गरेर राख्छौँ। मासु चाहिँ हामीले 1.5 केजी ल्याएको थियौँ। अचार बन्ने बेलासम्म चाहिँ एक्ज्याक्टली त भन्न सक्दैन, तर 1 केजी नै थियो होला। यो अचारलाई मजाले स्टोर गरिसकेपछि अब कुनै दिन तरकारी नबनाएको बेला खाना हुन्छ नि त। त्यही हो, हेर्दा जस्तो छ, खाँदा झन् त्योभन्दा मिठो भएको थियो। अब हामी दुई भाइलाई 1-1.5 महिना नै हुन्छ यसले। खाने भए कमेन्ट गरिदिनु होला। This much for today. Thank you for watching. Bye bye.